हिडन लेकको यात्रामा हजुरहरुलाई स्वागत छ। यो यात्रा भने अन्नपूर्ण गाउँपालिका म्याग्दीको पर्यटकीय स्थल घोडेपानीदेखि अन्नपूर्ण गाउँपालिका कास्कीमा रहेको हिडन लेकसम्मको रहनेछ। हिमाल, पहाडी भूगोल, सूर्योदय र गुराँसको जङ्गल अवलोकनका लागि घोडेपानी पुनहिल क्षेत्र उपयुक्त गन्तव्य हो। अन्नपूर्ण चक्रीय पदमार्गको उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा पनि घोडेपानी परिचित छ। मनोरम प्राकृतिक दृश्यको अवलोकन, उच्च हिमाली भूगोल, शान्त र मनोरम वातावरणको कारण पर्यटकले घोडेपानी पुनहिल क्षेत्रलाई आफ्नो रोजाइमा राख्ने गरेका छन्। हेलो, नमस्ते एभ्रिवान। यतिखेर हामी चाहिँ हिडन लेकतर्फ जाँदैछौँ। घोडेपानी चाहिँ हामीले चाहिँ ब्रेकफास्ट खायौँ होइन। अनि मसँग चाहिँ उमेश भाइ छ अहिले र केही साथीहरू चाहिँ अगाडि गइसकेको अवस्था। उहाँहरू चाहिँ हिजो नै घोडेपानी आइसकेपछि हाम्रो भेट चाहिँ भएको छैन, तर उहाँहरू गइसक्नु भएको छ। अब केही समय हामी भेट्छौँ। जङ्गलै जङ्गलको यात्रामा निस्केका छौँ। हाम्रो चाहिँ डेस्टिनेसन, अन्तिम गन्तव्य भनेको चाहिँ हिडन लेकसम्मको यात्रा हो। अन्नपूर्ण गाउँपालिका कास्कीको ठ्याक्क वडा चाहिँ याद भएन, सम्भवतः 9 हुनुपर्ने उक्त स्थानमा जाँदैछौँ। घोडेपानीदेखि थाप्ला डाँडा, घान्द्रुक देउराली हुँदै मुल्डाई भ्यू पोइन्ट गरेर आजको पहिलो दिनको बसाइ भनेको चाहिँ दोबाटो हाम्रो चाहिँ राजमान गुरुङ दाईको होटेलमा बस्नेछौँ। मैले कन्ट्याक्ट गरिसकेको छु, हामी 7 जना छौँ भनेर। घोडेपानीदेखि केही समयको हिँडाइपछि थाप्ला डाँडा पुग्यौँ। प्राय यो डाँडामा सिजनको बेला टी सप राखेको पाइन्छ। हामी पनि चिया पिएर जाने निधौ गऱ्यौँ भने अन्य साथीहरूसँग पनि यही डाँडामा भेट्यौँ। बादल लागेको कारण थाप्ला डाँडाबाट भने हिमशृङ्खलाको दृश्य देख्न सकेनौँ। थाप्ला डाँडाबाट अघि लाग्न साथ चिसो बादलसँगै हावाले जिस्काइरहेको थियो।
गुराँसको जङ्गल हुँदै घान्द्रुक देउरालीतर्फ लाग्यौँ। बाटोमा निकै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भेट्यौँ। प्राय पर्यटक भने घान्द्रुक हुँदै घोडेपानीतर्फ जाँदै गरेको भेट्यौँ। सिजनको बेला भने यो यात्रामा धेरै पर्यटकहरू भेट्न सक्छौँ। केही समयको उकाली ओह्राली अनि लालीगुराँसको जङ्गल छिछोल्दै हामी घान्द्रुक देउराली पुग्यौँ। म्याग्दी र कास्कीको सिमाना भएको देउरालीमा भने तीनवटा होटलहरू सञ्चालनमा छन्। यही देउराली हुँदै टाढापानी, घान्द्रुक, झुमरुम र अन्नपूर्ण साउथ बेस क्याम्पसम्म पनि पुग्न सकिन्छ। हामी भने ग्रिन भ्यू होटलमा खाना खाएर मुल्डाई भ्यू पोइन्ट दोबाटोतर्फ लाग्यौँ। यहाँबाट भने हाम्रो गन्तव्य छुटिन्छ। अब भने हामीलाई उकालो अलि बढी चढ्नु छ। बाटोको दिशा देखाउने सङ्केतहरू रुख र ढुङ्गाहरूमा प्रशस्त भेट्छौँ। बाटोमा भने पानीको निकै समस्या भएको हुनाले देउरालीबाट नै बोकेर हिँड्नु होला।
साथी हो, भिड त खतरा छ त।
बाटोभरि लेकमा फुल्ने फुलहरू निकै भेट्यौँ। लेक चढ्न छाडेका घोडाहरू पनि देख्यौँ। पानीले बिजोग सबै छाता सफीले मात्रै छाता हरे छैन, ए हरे रहेछ। त्यो र म आँखा नदेख्ने भएको र तल देखिएको पुरै चिमालको जङ्गल हो त्यो। यस्तो बवाल हुन्छ होला त्यो फुल्दा त यार। मुल्दाई भ्यू पोइन्ट आउने बेलैमा पानीले कुट्यो, पानीले कुट्यो। छैबराको जिन्दगी छैबरा पानीले कुट्यो क्या।
धरम डाँडा ऊ त्यहाँ हो, यानि कि मुल्डाई भ्यू पोइन्ट आइसक्यौँ हामी। तर पानी परेको आज हामी सिधै होटेलतर्फ लाग्छौँ। आइयो होइन त उमेश, यो हामीलाई चाहिँ राजमान दाईले चाहिँ यहाँ चाहिँ भाइसँग चाहिँ कफी पठाउनु भएको रहेछ टेन, किनभने मैले हिजो नै कुरा गरेको थिएँ दाईलाई। हामी यहाँ मौसम खुल्यो भने मजाले टेनहरू टँगाएर चाहिँ फोटो खिच्छौँ होइन। ऊ त्यहाँ माथि देखिएको डाँडा चाहिँ मुल्डाई भ्यू पोइन्ट हो। यिनीहरू चाहिँ चौरी गोठ भइहाल्यो। अब हामी यहाँ बसेर भाइले कफी लिएर आएको छ, 7जना छौँ भनेको छु मैले। कफी पिएर एकछिन रेस्ट गर्छौँ। दुईजना बहिनीहरू त्यहाँ आउँदैछन्, अनि सँगसँगै भएर हामी चाहिँ तल जान्छौँ। आज चाहिँ होटेलमै जान्छौँ सिधै। बाटोमा अचानक पानी पर्न थाल्यो। हामी मुल्डाई भ्यू पोइन्टतर्फ नगइकन चिया कफी पिएपछि दोबाटोतर्फ लाग्यौँ। ओह्रालो झर्दै गर्दा भने हिमाली भेगमा पाइने चौरी याक चढ्दै गरेको भेट्यौँ। दोबाटो होटल पुग्न साथ राजमान दाईसँग भेट्यौँ। फाइनली हामी चाहिँ राजमान दाईको चाहिँ माउन्ट लक्लीमा आइपुगेका छौँ। दाई चाहिँ होटेल माउन्ट लक्ली दोबाटो। ल राजमान दाई नमस्कार। ल निकै धेरपछि आउने आउने भन्दा आउनु त आइयो, तर मौसम चाहिँ अलि व्याकुल व्याकुल छ। खुल्ला नि होइन दाइ भोलि
बिहान अलिअलि पानी परेछ, खुल्छ कि भाइ?
खुल्छ होला भन्नु आश गरौँ।
हजुर,
अनि कति छन् पाहुना दाइ? अलिअलि छन्
दुईजना नेपाली छ, त्यति मान्छे छैन यहाँ।
हो। ल ल हुन्छ दाइ, आज हामी बस्छौँ।
हामी रमाइलो हुने भयो झन्, होइन?
ल ल thank you.
ल,
ल हामी चाहिँ राजमान दाईको होटेल आइपुगेका छौँ है दोबाटो। मैले चाहिँ यहाँको कन्ट्याक्टहरू सबै राखिदिनेछु तपाईँहरूलाई, डिस्क्रिप्सनमा हेर्नु होला है। Thank you so much. हामी चाहिँ फाइनली दोबाटो यानि कि होटेल माउन्ट लक्ली दोबाटो आइपुगेका छौँ। र अब हामी यहाँ मजाले बस्छौँ होइन। सबै यता गइसक्नु भएको छ। Hello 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 hello. के छ सफी हालखबर?
ले मलाई सेवा नमस्ते।
कस्तो रह्यो सेवा? के भन्छ सेवा?
सेवा भनेको के त्यो राईहरूले भन्छ है, ए राईनीहरूले सेवा ढोक भने जस्तै कि।
ए सेवा ढोक, ए सेवा सेवा भन्नु पऱ्यो त मैले।
नमस्ते भन् भन्ने।
ल अब चाहिँ मजाले रेस्ट गरिन्छ। किन हाँस्यो भने आँसु आउँछ? भित्र पस्ने बित्तिकै च्याउ छुर्पी सुकाएको देख्यौ र खायौ पनि। कहाँबाट ल्याउनु भयो त यो कालिजको?
यो किमरुङ खोला कालिज फर्म, हाम्रो ललित काकाको कालिज फर्मबाट ल्याएको।
कालिजको तिम्रो खोला भनेपछि यहाँ त कति टाढो पऱ्यो?
किमरुङ खोला भनेको तल पोमरुङ र छोमरुङको बिचमा हाम्रो खोलामा जुन खोला थुनियो नि त्यही कुनामा छ हाम्रो ठुलो फर्म छ।
ए त्यो बिचको त्यो खोलाको साइडमा किनारमा भएको। त्यहाँ कालिज मात्रै छ कि अरू केही छ त्यहाँ?
कालिज छ अनि बाख्रा छ, त्यो कान लामो के विदेशी के भन्छ त्यो महँगो खालको के बाख्रा भन्छ, बोयर भन्छ के भन्छ होला त्यो, उहाँको फर्म छ, त्यहाँबाट ल्याएको।
त्यो बाख्रा पनि छ बोयरको। ए ल धन्यवाद छ। आज चाहिँ स्पेसली चाहिँ दाइले चाहिँ हामी आएको चाहिँ सन्देश मैले हिजो नै खबर गरेको थिएँ।
हजुर, स्पेसल यो। हजुर, साह्रै ठुलो त नहुँदो रहेछ यो, हेर्दाको ठुलो तर फेरि जान्छ अलिक सानो।
कालिज। ल अन्नपूर्ण गाउँपालिका 11 कास्कीमा पर्ने दोबाटो समुद्र सतहदेखि 3426 मिटरको उचाइमा अवस्थित छ। हाल 3वटा होटलहरू सञ्चालनमा छन्। अन्य होटलहरू सिजनको बेला मात्र खोल्ने रहे तापनि राजमान दाईको होटल भने हरेक समय खुल्ला नै रहन्छ। दोबाटोबाट अन्नपूर्ण, माछापुच्छ्रे र मर्दी हिमालको साथै धेरै हिमालहरू नजिकैबाट निहाल्न पाउँछौँ। साथै कास्कीको धेरै ठाउँहरू पनि यहाँबाट देख्न पाउँछौँ। हामीलाई भने मौसमले साथ दिएन। बिहानी पख पनि मौसम राम्रोसँग खुल्न सकेन। हामी फेरि मुल्डाई भ्यू पोइन्ट नगइकन खाजा अनि खाना खाएर पोरेतर्फ नै जाने निदो गर्यौँ।
अब हामी भने चाहिँ दोबाटोबाट
दो बाटो कता बाटो कता दाइ?
पोरे हुँदै हिडन लेकतर्फ सम्म त भोलि हुन्छ हाम्रो, आज चाहिँ पोरे हुन्छ। यो बिचको नयाँ रुट हुँदै हामी चाहिँ अब निस्कन्छौँ र भोलि फेरि रिटर्न ब्याक यहाँ आउने भएर केही साथीहरूले चाहिँ केही आफ्नो सामानहरू पनि यहीँ छोडेको छ होइन। ल पोरेमा भने बिहानै राजमान दाईले होटल हिडन लेकका सञ्चालक लाल गुरुङ दाईलाई खबर गरिसक्नु भएको थियो। कहाँ हजुरले चौरी गोठमा होइन काम गर्ने? अब गोठ चाहिँ अब यतै दोबाटोतिर बस्छ। अहिले माथि कहाँबाट आउनुभयो त फेरि?
म पोरेबाट
पोरेबाट यहाँ ल्याउनु भयो भनेपछि भोलि आएर भेट्छौँ तपाईँलाई है त। हस् ल
त्यो पछि पछि जाऊ है, त्यो कार पाउने त्यहाँतिर जाने।
ल ल। ए हो, हजुर कति वर्ष पुग्नु अरे है?
अब 60 वर्ष भयो। हजुर
अनि यो चाहिँ माथि पोरेको लागि, पोरे होटलको लागि अहिले के बिच बाटोमा राख्नु भएको छ कारहरू?
हजुर। 3, 5, 6 भरि छ।
बिच बाटोमा।
हजुर।
अनि यो कार चाहिँ यहाँ ठ्याक्कै कहाँबाट ल्याउनु भयो त फेरि?
ए त्यो तपाईँ खाना खानुभएको थियो नि, त्यो होटलभन्दा अलिक परबाट।
ए भन्नाले दोबाटोबाटै लिएर आउनुभयो।
हजुर
आज माथि पुग्नुहुन्छ भनेपछि अहिले हाम्रो माथि नै हुन्छ भेट, हामी पनि पोरे जाँदैछौँ।
हजुर हजुर। माथि हुन्छ भेटघाट।
अनि हजुरको घर ठ्याक्कै कता?
मेरो खास गरी घर स्याङ्जा जिल्ला हो।
हजुर
अहिले यतै बिहा गरेर यतै ससुरालीमा बसेको छु।
बालबच्चा कता छन्?
यहीँ घान्द्रुक।
गान्तोकमा हुन्छ। दोबाटो हिडन लेक खोप्रा होइन, दोबाटो ठ्याक्कै हामी आएको ठाउँ हो। हिडन लेकतर्फ लाग्छौँ। यहाँबाट चाहिँ खोप्रा भनेपछि बयलीतर्फ लाग्ने बाटो यो हो है। यहाँबाट तलतिर देखिन्छ पुरै स्वातो पनि देखिँदो रहेछ त्यहाँ तल, यो स्वातो देखिएको छ। शिखा हाम्रो ठाकु दाइको फार्मदेखि लिएर शिखा देउराली मूलपानीको केही भागहरू, ओहो माथितिरको पुरा देखिँदो रहेछ। उता राखुको ठुला खर्क सब देखिँदो रहेछ यहाँबाट। अब हामी चाहिँ यहाँबाट ठ्याक्कै यो पहाडको फेरि यता यताबाट चाहिँ लाग्छौँ। आज भने हाम्रो यात्रा पोरेसम्मको लगभग 4 देखि 5 घन्टाको रहनेछ। आकारको फुल मैले यहाँहरूलाई देखाइसकेँ। यो लेकमा फुलहरू एकदमै राम्रो हुन्छ होइन। राम्रो फुलमा चाहिँ नराम्रो बैगुन पनि हुन्छ, एकदमै ख्याल गर्नु होला। झ्याप्पै चाहिँ फुलहरूलाई चाहिँ सुँघ्ने प्रयास चाहिँ नगर्नुहोस् है, किनभने हाई लाग्न सक्छ, बिग फुलहरू पनि हुनसक्छ। त्यो राम्रो राम्रो फुलहरू यतिखेरसम्म पनि भेट्न पाइयो, एकदमै खुसी लाग्यो। मौसम नखुले पनि यहाँको यो रुट देख्न पाइयो। सम्म त भोलि खुल्छ कि आश गरौँ। तलतिर पुरै पानी आएको छ, घान्द्रुक एरियादेखि लिएर सबै पानी आएको छ। माथि चाहिँ यस्तो हल्का मौसम चाहिँ राम्रै छ, छाता ओढ्नु परेको छैन है। साथीहरू चाहिँ कोही अगाडि गयो, कोही चाहिँ यता फोटो भिडियो लिँदै। ए बा, यहाँ नि रहेछ त हिउँ त। ए हिउँ चाहिँ यसरी बसिरहेको छ। ल जाडोमा हिउँ आएको छ, सबै कस्तो लाग्छ त नि?
एकदमै रमाइलो,
अनि वर्षको के भेटियो अरे?
एकदमै। हामीले पहिलो हिउँ भेटियो असोजको लास्ट 30 गते हो,
लास्ट दिन आज।
हो र भोलि 1 गते,
30 गते हिउँ भेटियो।
भोलि यता त्यहाँ
भोलि 1 गते खिर पकाएर खाने दिन हो नि।
हेर कति लक्की दाइ हामी।
पकाएर खाने।
तपाईँले वेदर खुल्दैन भनेको, तर हामी कति लक्की हेर्नु त।
वेदर नखुले पनि केही फुलहरू पनि भेटियो। त्यो पहेँलो फुल भेट्यो, गुड।
भेट्यो।
मैले भेटिनँ, मैले
बाटैमा छ त्यसै देखिन भन्नु पऱ्यो।
होइन हो नि, सी सी
क्या
होइन भन्छ रे जान्न देखेको।
यी फुलदैभरि यस्तो बडा छ बेला झन्डैभरि कहाँ छौ?
खै त यहाँभित्र यो ढोकभित्र हाल्छु। साह्रै खुसी लाग्यो मलाई त।
आउस हिउँमा पोरे पुग्नुभन्दा अगाडि अचानक हिउँ पर्न थाल्यो। हिउँसँगै हामी पनि यात्रालाई निरन्तर दियौँ। उदाङ्कीबाट त आउँछ नि हिउँ, देखिन र ऊ शिखबाट आएको हिउँ हो हन जाति छ। झोला एक भारी हिउँ भइसक्यो।
तपाईँ अगाडि हिँड्नुहुन्छ, म बनाइदिउँ दाइ, अगाडि हिँड्नुहुन्छ।
डाँडै डाँडा पखै पखा हिउँले भरिएको छ, हिउँले ढाक्यो, हिउँले ढाक्यो। गाह्रो गाह्रो कहाँ हो कहाँ हो छ्वाङ्गै तल न। सितिक भएपछि त फितिक गर्ने नि रल त के अरे
आहा झिमिक मालगाई।
भन्ने हो। देउराली आइपुग्यो ल, देउराली आयो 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 आयो, फाइनली फाइनली भेट्यो। हजुर यसलाई पोरे पोरे आइजाउ कोरे भनेको यही
आँखाभित्र पऱ्यो।
डाँडाको सानो डाइनिङ भन्ने हो त होइन कि तलतिको कुन हो र? मनाङ। के छ हल्का यो चाहिँ हिडन, यहाँबाट हामी यहाँबाट हिडन लेक पुग्नु कति लाग्छ अब भोलि?
एक 2.5 घन्टा। हजुर, हिउँ पऱ्यो एकदम।
ल धन्यवाद। ल ल ल ठिक छ ठिक छ। अब हामी चाहिँ पोरे आइपुगेका छौँ। लालबहादुर गुरुङ दाईको चाहिँ होटलमा सानो छ, पुरै हिउँ परेको छ। हो my साथीहरू चाहिँ रमाइलो गर्दै आउँदैछन् उताबाट। र हाम्रो चाहिँ राजमान दाईले पुरै कन्ट्याक्ट गराइदिनु भएको थियो। लालबहादुर गुरुङ दाईको होटलनिर छ साथीहरू चाहिँ, कोही चाहिँ खेल्दै हिउँ परेको छ। औ प्योर एडभेन्चर भएन त उमेश, फाइनली आइयो नि त होइन।
खतरा हो।
भ्यू नदेखि नि यो एउटा चाहिँ मौसम चाहिँ फेला पारियो, यसैमा चित्त बुझाउनु पऱ्यो नि त होइन ब्रो। हामी फेरि आइरहेको छौँ हाम्रो युबी भ्लग्सको चाहिँ ओनर उमेश बिस्तारै ग्रो हुँदैछ, हिउँ परेको छ एकदमै है। अब हामी भित्र बस्छौँ, अलिकति न्यानो कपडाहरू लगाएर फेरि एकछिनपछि यहाँको सिन खुल्न साथ म चाहिँ देखाउने छु। वास्तविकता पोरे होइन, हिडन लेक, वाउ राम्रो छ, मजा छ यहाँबाट। अझै भोलि चाहिँ 2.5 घन्टा हिँडिसकेपछि हामी चाहिँ हिडन लेक पुग्छौँ। र अन्तिम बसाइ चाहिँ हाम्रो यहाँ हुन्छ। हिडन लेकमा कुनै बस्नेको चाहिँ ठाउँ छैन है त। आमा
पानी हिउँ परेको हो त्यसो।
आमा आमा आमा, ल मजाले चाहिँ अब तातो पानी सातो पानी के के हुन्छ है। चिया पहिला तातो पानी खाउँ, त्यसपछि चिया है त।
हुन्छ हुन्छ।
किन भोटाङ त हुन्छ।
20 रुपियाँलाई भोकल्छ भन्छ नि है।
के नाक नम्ने होला खाने बेलामा।
लु भयो होला पो।
भिडियो पे
गरेको
कहाँ गयो उमेश? भेटेछ बेटा? खाजा खाँदै गर्दा अचानक मौसम सफा हुँदै गयो। हामी पनि खाजा खाएर बाहिर निस्क्यौँ। पोरे समुद्र सतहदेखि 4040 मिटरको उचाइमा रहेको छ। यहाँबाट अन्नपूर्ण र माछापुच्छ्रे हिमाललाई भने नजिकैबाट देख्न सकिन्छ। पोखरा लगायत अन्य धेरै ठाउँहरू पनि यहाँबाट देख्न सकिन्छ। पोरेमा अहिले थप नयाँ होटलहरू निर्माण हुँदैछन्। खाना र बस्नको लागि भने यहाँ सुविधा सम्पन्न छ। बर्खायाम प्राय चौरी, भैँसी र भेडागोठ बस्ने पोरे पर्यटकको भने पर्खाइमा रहेको छ।
ए हो र, अब त्यतै हो र खाने।
अँ
कहिले उतै खान्छ, कहिले यतै खान्छ,
यहाँ त चारजना मात्रै हो।
मैले खान्छु, म त खान्छु।
यहाँ त चारजना मात्रै
छापु तपाईँले बोल झुठो अझै त्यसो झिङ्ने होला नि।
होइन, भरे त्यही ताल हाल्ने हो।
होइन कि अत नि होइन,
एकै ठाउँमा हाल्दैन हुन्छ कि हामीलाई त।
यो त पापड बाल्ने त दुःख आएको मुना सबैलाई।
यहाँ पो खानु पाइन्छ झन् त्यो परेला।
यो त चिसो रहेछ नि।
अब खाना त्यो रागोमा पकाएको खाना।
सिटीको काम ल्याउनै पाइरहेन सामान त इसाकोमा होटल पनि होटल इसाकोमा छ, लाग्ने कुरा छ।
4000 मिटरको हाइटमा आएर नि यस्तो खाना हुन्छ।
दामी।
कति आइटम छ?
1 2 3 4 5 6 7 आइटम छ भाइसँग।
कहाँ पुग्यो पुगेन।
बिहानी पख हिमालमा हल्का बादल थियो। हामी पनि केही खाजा बोकेर हिडन लेकतर्फ लाग्यौँ। झन्डै 2.5 घन्टा लाग्ने लाल गुरुङ दाईले जानकारी गराइसक्नु भएको थियो।
रतको के को यो यहाँ हुने ठुलै छ फाल त झारल घोरल के को हो। माछा पछाडि देखिएको छ अन्नपूर्ण। ओ ओ ओ है, जय देवी देउराली। कति राम्रो गरी बनायो भान्डा नि। नराम्रो कन्सेर छ त।
बाटोभरि हिउँ थियो, बिस्तारै अगाडि लाग्यौँ। बाटोमा केही जनावरको फाल देख्यौँ, तर जनावर भने देख्न सकेनौँ।
यति ठुलो रहेछ डाँफे।
डाँफे भने बाटोमा निकै देख्यौँ।
फाइनली डाँफे भेट्यो। यस्तो ठुलो हुन्छ नि। फाइनली अब हामी हिडन लेक नजिक आइपुगेका छौँ। हिउँ चाहिँ यतातिर अझै बढी रहेछ यार। अन्नपूर्ण ट्याक्क बादलले ढाकेको छ। अब हिडन लेक चाहिँ यो खाल्टोमा छ। साथीहरू सबै आइसकेका छौँ। अब चाहिँ बाटो हामी उकालो काटिसकेको छौँ। अब केही छ बाटो, त्यसपछि हामी हिडन लेक, जय हिडन लेक। धन्न मौसम यत्तिको भयो, यत्तिको पनि हेर्नु पाउन कि भन्ने चाहिँ डर लागेको थियो। ओहो, यहाँ के बनाएको यति धेरै? What is this? What is this टमाटर पिस? ठाँटेर नि रहेछ नि। अन्त त हामी चाहिँ हिडन लेक। वाउ वाउ, उता रहेछ, सानो रहेछ लेक चाहिँ। Finally hidden lake, hidden lake, hidden lake, hidden lake. धन्न मौसम यति खुल्यो यार। पख पख अहिले चाहिँ
हावा चल्न आयो छिटो।
हिडन लेक समुद्र सतहदेखि 4300 मिटरको उचाइमा रहेको छ। धार्मिक हिसाबले पनि यो ठाउँ त्यत्तिकै महत्त्व बोकेको छ। प्रत्येक जनै पूर्णिमाको दिन भेडाको सानले भोग दिई पूजा पुज्ने चलन रहिआएको छ। यसो गर्नाले मनले आँटेको पुग्ने धर्मविश्वास रहेको लाल गुरुङ दाईले जानकारी गराउनुभयो।
फाइनली हिडन लेक आइयो होइन। यहाँको चाहिँ ताललाई चाहिँ मजाले निहाल्न पाइयो। अन्नपूर्ण ठ्याक्कै यहाँदेखि नै माछा पछाडि छ अन्नपूर्ण। अहिले पुरा हुस्सु आउँदैछ, अब सम्भवतः हुस्सुले ढाक्छ। जस यहाँ आएर चाहिँ एउटा दुइटा फोटो खिच्न पाइयो, त्यही नै ठुलो कुरा हो। यहाँको सिन लिन पाइयो होइन। हिडन लेक साँच्चीकै अत्यन्तै उत्कृष्ट सुन्दर ठाउँमा रहेको छ। 4321 समथिङ त्यस्तै छ होइन। जस 4300 मिटरभन्दा उचाइमा रहेको छ र खयर ठ्याक्कै यसको अपोजिट साइडमा भन्ने कुरा बुझिन्छ र यहाँबाट खयर पनि गइन्छ होइन। केही यहाँको चाहिँ गोठालोहरू त्यसरी जाने पनि गर्नुहुन्छ। हामीलाई भने अलिक समस्या हुनसक्छ होइन, नयाँ बाटो लोकेसन थाहा हुँदैन। तर अर्को पटक चाहिँ म यहाँबाट चाहिँ खयर निस्किने गरेर आउँछु। मैले यहाँको चाहिँ दाईहरूसँग पनि कुरा गरेको छु, उहाँहरू पनि हुन्छ, उहाँहरूले पनि हुन्छ भन्नुभएको छ। सम्भवतः यहाँबाट चाहिँ खयर भनेको त अब हामी यहाँ 43 होइन, खयर चाहिँ 46 हो। लगभग 300 मिटरको हाइटमा अझै हामी जाने हो भने हामीले फेरि खयर लेक भेट्छौँ होइन। खयर लेक अत्यन्तै सुन्दर ठाउँ छ। यहाँहरू पनि एकचोटि मौका मिलाएर आउनु होला। थप हामीलाई अझै यो सुन्दरता थपिदिएको छ हिउँ परेर हिजो। सबै साथीहरू खुसी छन्। हिमाल राम्रोसँग देख्न पाए पनि बेलुकी पखमा राम्रो खुलिएको थियो, राम्रोसँग देखियो हिमाल। पोखरा भेली देखिन्छ। पोरे बस्छौँ हामी। पोरेबाट लगभग 2.5 घन्टाको यात्रापछि हामी यहाँ आउन सक्छौँ। बाटोमा हामीले डाँफेहरू देख्यौँ, अत्यन्तै उत्कृष्ट लाग्यो होइन। यो रुट पनि एकदमै एडभेन्चर छ। छोटो समयमा मजाले आएर चाहिँ घुम्न सकिन्छ। त्यस कारणले पनि यहाँहरू चाहिँ एकपटक समय मिलाउनु होला होइन। हिडन लेकतिर चाहिँ आउनु होला। पोरेमा बस्न खानलाई चाहिँ हाम्रो लाल गुरुङ दाइमा बस्नु होला। दोबाटो आइसकेपछि हाम्रो माउन्टेन लक्की हाम्रो चाहिँ राजमान दाईकोमा बस्न सक्नुहुन्छ। राजमान दाईले फेरि यहाँ कन्ट्याक्ट गराइदिनुहुन्छ, सजिलो छ। र मजाले यो हाइटमा पनि धेरै कुराहरूको सुविधा सम्पन्न छ। अत्यन्तै सुन्दर ठाउँ, साँच्चीकै एकदमै हिजोसम्म चाहिँ बादलले पुरै ढाकिएको थियो, के हुन्छ हुन्छ भन्ने चाहिँ लागेको थियो। हिडन लेकको टार्गेट थियो, हिडन लेक चाहिँ मजाले चाहिँ हेर्न पाइयो, अत्यन्तै खुसी लाग्यो। र सम्भवतः फेरि पनि आउने चाहिँ विभिन्न मौसमहरूमा चाहिँ 3-4 पटक आउने चाहिँ लक्ष्य चाहिँ बोकेको छु। अब हेरौँ त्यो चाहिँ कति समयले साथ दिन्छ। जस यो पटक चाहिँ हिडन लेकलाई चाहिँ नजिकैबाट निहाल्न पाइयो र मलाई यहाँसम्म सपोर्ट साथ दिएर आउनुहुने साथीहरू सोफी बहिनी लगायत उमेश भाइ होइन, लक्ष्मी, दिपा अनि मुना लगायत हाम्रो चाहिँ चित्रको भाइ लगायत सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै अब हामी पनि यहाँबाट फर्कन्छौँ। सम्भवतः घोरेपानी बस्न जान्छौँ। अलिकति टाइम पनि ढिलो भएको छ। तल गएर केही खानेकुरा खाइसकेपछि पोरेबाट हामी निस्कन्छौँ र पोरे चाहिँ 4040 मिटरको हाइटमा रहेको यहाँहरूलाई पनि अपडेट गराउँदै अब भने म पनि बिदा हुन्छु। Thank you so much. र यसरी नै एससी प्रोडक्सनलाई माया गरिदिनु होला, भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है त। यही भन्दै आफ्नो गाउँ नेपाल घुम्ने बानी बसालौँ। अत्यन्तै सुन्दर ठाउँ छ, धेरै धेरै यस्तो ठाउँहरू हामी भेट्न पाउँछौँ। यही भन्दै म पनि बिदा हुन्छु। Bye bye, thank you so much, thank you, bye bye.